सबैजना सपोर्ट गर्नु होला। हामी एउटै पोखरेली होइन, अब पोखराको भ्लगर है, तपाईँसँग पहिलोचोटि भेट भयो। Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। र अब चाहिँ दसैँ आउन मात्र 3 दिन बाँकी रहेको छ गाइस। आज चाहिँ सप्तमी अर्थात् फुलपाती है। सो फुलपातीको चाहिँ कार्यक्रम चाहिँ मेला होइन हेर्न जाँदैछु म टुनीखेल। अहिले चाहिँ म छ यहाँ गैरापाटन है, गैरापाटन 4, यताबाट जाँदैछु हरिचोक भनौँ न, हरिचोक टुनीखेल। त्यहाँ चाहिँ वर्षेनी लाग्ने गर्छ मेला है। ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। हामी नेपालीहरूको महान चाड विजयादशमी चाहिँ अब आइसकेको छ गाइस है, 3 दिन बाँकी रहेको छ। सो आज सप्तमी, भोलि अष्टमी, नवमी, दशमीको दिन त टिका नै भइहाल्यो। ल गाइस, अब म चाहिँ जाँदैछु टुनीखेल होइन। टुनीखेलमा के कस्तो हुँदैछ म सब तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ इन्जोय गर्नु होला। म चाहिँ भीमसेन टोल आइपुगेको छु। यस्तो चलाउँदा गाडीहरू हेर त, न साइड लाइट बाल्छ न केही गर्छ यार। गाडी चलाउनेले किन यस्तो गर्ने? साइड लाइट त बाल्नुपर्छ र होइन र गाइस, साइड लाइटै बोलेको छैन, तपाईँले देख्नुभयो नि भिडियोमा। अनि यस्तो छ लापरवाही चलाइ, अनि के गर्ने? ल म चाहिँ बिन्दाबासिन आइपुगेँ। भिडभाड होला जे होस्, किनकि मान्छेको चाप चाहिँ अहिले बवाल बढिरहेछ। यता बिहान चाहिँ फुलपाती पनि निकाल्थे गाइस है, अब ब्यारेकबाट निक्लिन्थ्यो, जुन नेपाली सेनाहरूले देखाउनुहुन्थ्यो है कर्तव्यहरू। सो त्यो चाहिँ हेर्न पाइएन, अब बिहान चाहिँ बिजी भइयो। सो अहिले चाहिँ 3:40 भइसक्यो लगभग। म त 3:30 बजे निस्केको छु घरबाट ठ्याक्कै। अब कस्तो छ माहौल त्यताको हेर्छौँ हामी। यो चाहिँ बगर भयो गाइस है, यतापट्टि चलपल चाहिँ मजाको छ। सो मानिसहरू चाहिँ आफ्नो दसैँको लागि किन्दै हुनुहुन्छ सामानहरू, सपिङ हुँदैछ गाइस। यतै ढोको बोकेर आइरहनु भएको छ होइन। अब नेपालीहरूले मनाउने यो चाड चाहिँ एकदम विशेष रहनेछ। हामी नेपालीहरूको एकदमै बिगेस्ट होइन, बिगेस्ट चाडको रूपमा चाहिँ लिइन्छ हामीले बडा दसैँको लागि। यो बगर साइड पार्किङ पाउन चाहिँ गाह्रै छ आज। यतापट्टि पुरै भिड छ, यहाँ पुरा सेल लागिरहेछ। सेलमा चाहिँ मान्छे पनि हुनुहुन्छ टन्न। यो चाहिँ पोखराको टुनीखेल गाइस, म आइपुगेको छु अब लगभग। सो भित्र यहाँ माथि चाहिँ अगाडि देख्नुभयो होला, पिङ हालिराख्नु भएको छ। रमाइलो छ होला भित्रको माहौल। हामी भित्र पनि जान्छौँ। यो चाहिँ तपाईँहरूलाई म बाहिरको देखाइरहेको छु अहिले। सो बाहिरको हेर्नुभयो, भिड चाहिँ मस्त छ कि आमामा। पार्किङ चाहिँ कता गर्नु खोइ, पार्किङ पाउनु गाह्रो छ गाइस। ल कडा छ हौ मान्छे त, आमामामा हेर त गाइस। दसैँ फुलपाती मेला 2082 है। पार्किङ गाह्रो छ गाइस, पार्किङ पाउन गाह्रो छ। इन्ट्रान्स चाहिँ यताबाट रहेछ। सो हामी यसलाई पहिला पार्क गरौँ, पार्क गरिसकेपछि बल्ल भित्र छिरौँला है गाइस। पहिला म पार्किङ खोज्छु है गाइस एकछिन। अझ एउटा लोयल्टी पनि चेक हुन्छ गाइस। यहाँ मैले चाहिँ पन्जा राखेको छु है, पन्जा चाहिँ हराउँछ कि हराउँदैन, यहाँ देख्नु भएको छ नि पन्जा। सो पन्जा राखेको छु है। सो म भित्र जान्छु, भित्र चाहिँ के कस्तो छ सब म तपाईँहरूलाई देखाउँछु। हेलो हेलो, नमस्ते नमस्ते, के छ खबर?
नमस्ते। भिडियो सन्चै बाबु।
सन्चै हुनुहुन्छ? आज टिकटक लाइभमा त हुनुहुन्न त, किन हो?
छैन, आज यो बजार मेला हेर्न आएको,
हो कतिखेर आउनुभएको?
बिहान आएको।
ल म भित्र जान्छु है। गेटबाट अब छिर्दैछु गाइस है। सो यो चाहिँ यहाँबाट यता छिरेँ, उताबाट पनि छिर्न मिल्ने चाहिँ ठाउँ थियो। सो उताबाट चाहिँ छिरेन, उतापट्टि अलिकति भिड लाग्यो। सो उता देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै अचानो नाङ्लो सब बेच्नु भएको छ दाइहरूले है। कति पर्ने कति कति पर्ने खाले लेख्नु भएको हो दाइ यो सबै? के को दाइ खास यो? चिलाउनु बलियो हुन्छ, नेपाली साल चिलाउने। ल ठिक छ, अहिले यसो हेरेर आउँछु भित्र है। ल दाइहरूले चाहिँ यहाँ चाहिँ राख्नु भएको रहेछ। सो चाहिँ तपाईँले कतिले चिन्नुहुन्न होला सायद, यो चाहिँ मान्द्रो है। यसको नाम के हो ब्रदर? चाल्नु। यो चाहिँ मान्द्रो होइन, ए भकारी, ए यो चाहिँ मान्द्रो, यो चाहिँ मान्द्रो हो। यो चाहिँ डोको भइहाल्यो गाइस, डोको त चिन्नुहुन्छ धेरैले। सो अझै भित्र जाउँ के के छ। सो अझै भित्र जाउँ होइन, के के हेर्न चाहिँ। यता घाम चाहिँ हेर्नु टनन्न लागिरहेको छ तल्लो। सो यहाँ चाहिँ सानो सानो ठेकीहरू पनि छ, ठुलो ठेकीहरू। सो दाइहरूले चाहिँ यहाँ बेचिराख्नु भएको छ है। ल यहाँ चाहिँ कोदाली बाउसोहरू, यता चाहिँ आँसीहरू छ है, आँसीहरू छ यहाँ चाहिँ। भिड चाहिँ टन्नै छ गाइस। यतापट्टि पिङ पनि हालिरहेको छ गाइस, पिङ है त है। ल बिजी हुनुहुन्छ सब, आफ्नो सामानहरू खोज्दै हुनुहुन्छ कता कता के के छ। सो घाम भने यस्तो टिलिलो लाग्छ गाइस, कडा घाम लाग्छ क्या।
मामा यहाँ सेल लगाएको नि 50 100को।
कति कति छ, के के पाइन्छ यहाँ सब हो?
हजुर पनि यही हो कि?
50। ल गाइस म चाहिँ अहिले यो टुनिखेलको ग्राउन्डभित्र छु। ग्राउन्डभित्र चाहिँ यहाँ चाहिँ फुलपाती मेला चाहिँ लागिरहेछ। सो मेलामा चाहिँ हेर्ने साथ मेलामा चाहिँ हेर्ने एकदमै भिड चाहिँ छ है। आज चाहिँ आमा मान्छे चाहिँ यस्तो टन्न हुनुहुन्छ, यस्तो भिड छ देख्नु होला। क्यामेरा पनि पुरा हल्लिरहेको छ, ठोकिनु भएको छ मान्छे। यहाँ चाहिँ फेरि एकदमै ध्यान दिनुपर्छ गाइस है, एकदमै जस्तो मान्छे पनि आउँछन्। सो सबैजना सुरक्षित हुनु होला। यता चाहिँ पुरा अब मसला आइटमहरू, झुम्रीहरू, झिलिङ्गाहरू है, पास्ताहरू सब छ यता, लसुन प्याज सब पाउँछ यो बजारमा। गाइस हेर्नु यतापट्टि चाहिँ पुरै कपडा मसला। ल यो चाहिँ पुरै टुनिखेल चौर हो, यहाँ चाहिँ पुरै मेला लागिरहेको छ गाइस। यो सब भरिएछ आज चाहिँ। ल यता चाहिँ तन्ना पनि बेचिराख्नु भएको छ, तन्ना है। ल गाइस म चाहिँ अब हेरेर यहाँबाट चाहिँ निस्किँदैछु। सो सबैजनालाई बडा दशैंको शुभकामना। भिड चाहिँ देख्नु भएको छ टुनिखेलमा चाहिँ यस्तो भिड छ। आमा मामा नमस्ते। ल बडा दशैंको शुभकामना छ है मामालाई। एक्लै आउनुभएको? ल म निस्केँ मामा। ल यहाँ मामासँग पनि भेट भयो। सो म चाहिँ यहाँबाट अब निस्किँदैछु। आउने चाहिँ क्रम चाहिँ जारी नै छ, एकदमै भिड छ है। यहाँ फेरि गोप्रो पनि छ क्या अरे, गोप्रो पनि चेक गरिराख्नु पर्ने। सो अब यो इन्ट्रान्सबाट म चाहिँ अब एक्जिट हुँदैछु। उताबाट आएँ, अघि यता चाहिँ भिड भयो। Hello Laxman brother, के छ खबर? मैले हाम्रो लक्ष्मण ब्रदरलाई भेटेछु है। ल ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ। ल म चाहिँ अब यो हेरेर चाहिँ यहाँ फर्किन लागेको। मैले चाहिँ भर्खर मेरो साथी चाहिँ भेटेको छु। सो उहाँ पनि भ्लग गर्नुहुन्छ। सो उहाँहरूको पनि च्यानल चेक गर्नु होला, म डिस्क्रिप्सनमा राखिदिन्छु हजुरको च्यानल है। सबैजना सपोर्ट गर्नु होला। हामी एउटै पोखरेली होइन, अब पोखराको भ्लगर है। तपाईँसँग पहिलोचोटि भेट भयो। टाइम हुन्छ क्या सर, तपाईँले भेट्नुहुन्छ नि, यो सबै कुराहरू टाइम हुन्छ कि होइन। अब यसलाई चाहिँ हामी गरौँला कुनै दिन एउटा राइड गरौँला है। सो म अब निस्किँदैछु, अब म अलिकति बिजी पनि छु। सो फुलपातीको मेला चाहिँ हेऱ्यो, म हरेक वर्ष चाहिँ आउने गर्छु है यहाँ। सो सबैजनाले हाम्रो भ्लग हेरेर हाम्रो लक्ष्मण सरको पनि भ्लग हेरिदिनु होला। म पनि स्ट्रगल टाइममै छु, सबैजनाले चाहिँ हामीलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्टले नै हामी अगाडि बढ्ने नै होइन, हामी अगाडि बढ्न सक्छौँ। एक चाहिँ सो पार्किङ यहाँ भयो, सब भित्र अब जाउँ, के के छ आजको मेलामा, के के पाउँछ म सब तपाईँहरूलाई देखाउँछु है। सो यो चाहिँ म अहिले बाहिर छु, सो भित्र जाने तयारी गर्दैछु गाइस। ल भिडियो चाहिँ हेर्नु होला, भित्र पस्छु म अब यहाँबाट है। हराएर हिँड्छ, जस पुरानो भएको छ, चेन्ज गर्ने टाइम चाहिँ भएको छ। सो यसलाई पनि चेन्ज गर्छौँ हामीले अब। सो नेक्स्ट राइडमा चाहिँ म अब एउटा पन्जा चाहिँ लिन्छु गाइस, किनकि पुरानो भयो निकै, यो चाहिँ अलिकति राम्रो लागेन मलाई चाहिँ। प्रो बाइकरको मैले लिएको थिएँ, सस्तो लिएको थिएँ मैले है। सो सस्तो चाहिँ अलिकति काम नहुने रहेछ। सो यो चाहिँ लोकल हो प्रो बाइकरवाला चाहिँ। सो म यहाँबाट निस्किँदैछु गाइस। लक्ष्मण ब्रदर बाई भाइ, ल लक्ष्मण ब्रदरसँग भेट्यो, उहाँले चाहिँ भेट्ने इच्छा गर्नुभएको थियो। सो धेरै टाइम चाहिँ लिन सकिएन किनकि म अलिकति बिजी पनि छु, आफ्नो काम पनि छ, फेरि हेर्नुपर्छ काम पनि है। सो यसो टाइम निकाल्दा सानो भ्लग चाहिँ हजुरहरूलाई देखाएको छु। सो यो चाहिँ टुनीखेलमा लाग्ने मेला चाहिँ वर्षको एकचोटि फुलपातीको दिन चाहिँ यहाँ तपाईँहरू चाहिँ भिजिट गर्नु होला, अब नजिकै हुनुहुन्छ भने। यस्तोको बाटो भएछ, पुरै भिडै भिड छ गाइज है। यो टुनीखेल चाहिँ आज चाहिँ एकदमै रमाइलो भएको छ। सो सबैजना साथीहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो चाहिँ कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र साथै जाँदा जाँदै फेरि पनि सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको बडा दसैँ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना गाइस। फेरि भेट्नेछौँ next vlog, next day, next location, नयाँ भ्लग आउनेछ फेरि पनि।